सधैं सडकमा ट्राफिक व्यवस्थापनमा खटिने ट्राफिक प्रहरी आज अलि फरक भूमिकामा देखिएका छन्। मनहरा स्थित बीपी फाउन्डेसनले आज भक्तपुरका 50 जना ट्राफिक प्रहरीको आँखा, नाक, कान, घाँटी र दाँतको स्वास्थ्य परीक्षण गरेको छ। फिल्डमै काम गर्ने ट्राफिक प्रहरीहरू धुलो, धुवाँ र आवाजको लगातार सम्पर्कमा रहने भएकाले यस्ता परीक्षण उनीहरूको स्वास्थ्यमा निकै सहयोगी पुग्नेछ। हामी फिल्डमा काम गर्छौँ जहाँ धुवाँ, धुलो, साउन्ड प्रदूषण अत्याधिक हुन्छ। त्यसैले आँखा, नाक, कानको असर देखिन सक्छ। यस्ता चेक जाँचबाट समयमै समस्याको पहिचान गर्न सकिन्छ। ट्राफिक प्रहरीहरूले लामो समयसम्म ठुलो आवाजमा काम गर्छन्, त्यसैले उनीहरूको सुनाइमा असर गर्न सक्छ। आज हामीले यसको परीक्षण गरेका छौँ।
गरी श्वास प्रश्वास सम्बन्धी हुन्छ, घाँटी धुलोले गर्दाखेरि घाँटीमा समाउने उ गर्ने, अब त्यो सिटी फुक्नुपर्ने हुन्छ, मास्क लाएर नि अब हाम्रो काम पनि हुँदैन, मास्कले सिटी फुक्नुपर्ने हुन्छ, हात हल्लाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि त्यो सानो सानो धुलोहरू गएर नाक र यो घाँटीकै समस्याहरू छन्। र अनि ट्राफिक प्रहरीको मुख्यतया के छ भन्दाखेरि त्यो गाडीको ऊ हेर्नुपर्ने हुन्छ, नम्बरहरू हेर्नुपर्ने, टाढासँग हेर्नुपर्ने, आँखामा पनि समस्या आइरहेको मैले देखाएको छु र घाँटीको त समस्या आएकै छन्। स्वास्थ्य गर्नु त 3-3 महिना गर्नुपर्ने हो, तर त्यति गरेको छैन। अब अहिले चाहिँ अब यो आज चाहिँ विशेष गरी के छ भन्दाखेरि हाम्रो बिपी फाउन्डेसन मनोहराको उहाँ सरहरूसँग यसो कोअर्डिनेसन गर्दाखेरि ल यसो गरौँ त, ट्राफिक प्रहरीलाई पनि मैले के समस्याहरू राखेको हिसाबले ल तपाईँहरूकै आएर हामी क्याम्पहरू गरिदिन्छौँ त भन्ने हिसाबले अनि आज चारवटा चिजको चाहिँ हुन्छ, आँखा अनि नाक कान घाँटी र दाँत सम्बन्धी चेक जाँच चाहिँ आज यहीँ 50 जना चाहिँ ट्राफिक प्रहरीलाई चाहिँ यहीँ गरिदिनु आउनुभएको छ सरले। हाम्रै अफिसकै उसमा आइदिएर विशेष गरी ट्राफिक प्रहरीले गरेको योगदानलाई नै आधार मानेर उहाँहरूले चाहिँ ल हामी गरिदिन्छौँ भन्ने हिसाबले चेक जाँच यसबाट लाभ हुन्छ भन्ने हिसाबले कामहरू भइरहेछ। समस्या आएपछि हाम्रो प्रहरी अस्पताल छँदैछ, नेपाल प्रहरी अस्पतालमै गएर हामीले चेक जाँच रेगुलर गर्ने हो। कुनै पनि समस्या आइसकेपछि हामीले त्यहाँ गएर गर्छौँ। र यो क्याम्पहरू भने चाहिँ कस्तो भन्दाखेरि तत्काल फिल्डमै भएका ट्राफिक प्रहरीहरूलाई चाहिँ लक्षित गरेर जो चाहिँ अब समस्या आउनुभन्दा समस्या आएपछि त हामी हाम्रो हस्पिटल प्रहरी हस्पिटल गइ नै हाल्छौँ, तर यो चाहिँ के छ कस्तो भन्दाखेरि कुनै किसिमका समस्याहरू छन् कि भनेर र अफिसमै आइदिएर यो सहजीकरणको हिसाबमा चाहिँ काम गरेर क्याम्प हो यो।
स्वास्थ्यको दृष्टि एकदम जोखिमपूर्ण छ नि तपाईँहरूको काम त होइन, स्वास्थ्यको हिसाबले त।
किन भन्दाखेरि यो एकदम जोखिमपूर्ण छ, धुलो धुवामा बिहानदेखि बेलुकासम्म बस्नुपर्ने हुन्छ। अब त्यो हिसाबले फेरि मास्क लाएर पनि काम सिटी पुग्नुपर्ने हुन्छ, अघि थाहा छँदैछ। त्यसले गर्दाखेरि यस्तो क्याम्पहरू भइरहनु राम्रो हो।
यो जुन छ परीक्षण पश्चात तपाईँका ट्राफिक प्रहरीहरूले कस्तो किसिमको लाभ प्रत्यक्ष रूपमा लिन सक्छन्?
अब यसबाट चारवटामा आज चेक जाँच हुन्छ, यसमा देखेका समस्याहरू विशेष गरेर अब आँखाकै पनि समस्याहरू आएका छन्, कतिपय 40 नागेपछि अटोमेटिकली आउँदो रहेछन् होइन। अब यो यसबाट चाहिँ के हुन्छ भन्दाखेरि के समस्या देखिन्छ त्यो फर्दर अब हाम्रो यहाँबाट यो क्याम्पबाट आएका उहरू लिएर कहाँ कहाँ उपचार गर्नुपर्ने हो त्यो कुराहरू चाहिँ अब देखेमा चाहिँ हाम्रो आफ्नो प्रहरी अस्पतालबाट नै उपचार हुने खालहरू हुन्छ।
अस्पतालमा आउन नसक्ने समुदाय र कर्मचारीलाई लक्षित गरेर हामी यस्ता शिविरहरू फिल्डमै आयोजना गर्छौँ। आजको सेवा पनि त्यसै अन्तर्गत हो।
अब हाम्रो चाहिँ विभिन्न ठाउँमा यहाँ मात्रै लगायत हस्पिटलमा आउने बाहेकका बिरामीहरूलाई हामी उहाँहरूलाई त्यही ठाउँमा गएर यसरी सामुदायिक कार्यक्रम अन्तर्गत उपचार गर्छौँ। त्यही सिलसिलामा आज हाम्रो यो ट्राफिक सरहरूलाई उहाँहरूको चाहिँ विभिन्न ठाउँमा सधैँभरि फिल्डमा खटिरहनु पर्ने गर्दा धुलो धुवाँहरूले गर्दाखेरि आँखामा असर हुने, घाँटीमा असर हुने, कानमा असर हुने हुनाले त्यसलाई चाहिँ के कस्तो छ भनेर साथसाथै उहाँहरूको चाहिँ अब समय निकाल्नु पनि उहाँहरूलाई ड्युटीमा गरेपछि एकदम गाह्रो हुन्छ। त्यही सिलसिलामा चाहिँ आज हामी आँखा, नाक, कान, घाँटी र दाँतको परीक्षण गरिरहेका छौँ।
सधैँ हामीलाई सुरक्षित यात्रा गराउन खटिने ट्राफिक प्रहरीहरूको स्वास्थ्यमा ध्यान दिने यस्ता पहलहरू प्रशंसनीय छन्।